हिन्दूहरूको महान पर्व बडा दशैं अन्तर्गत आज महाअष्टमी महागौरीको पूजा गरी धुमधामका साथ मनाइँदै। गणपूरक संख्याको अभावमा संसद बन्द भएपछि 2 दर्जन विधेयक अलपत्र, मन्त्रीपरिषदका 56 सदस्यमध्ये अधिकांशको अनुपस्थिति। चालु वर्षको आर्थिक वृद्धि दर 4.7%मा खुम्चिने एडिबीको प्रक्षेपण, बाढीका कारण कृषि क्षेत्रको वृद्धि दर समेत घट्यो। अतिवादी विद्रोही विरुद्ध अमेरिकाद्वारा अफगानिस्तानको राजधानी काबुलमा हवाई आक्रमण, सयौं सर्वसाधारण प्रभावित। र दोस्रो संस्करणको साफ अन्डर 18 फुटबल च्याम्पियनसिपको उपाधि नेपाललाई भारत 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नवरात्रको आठौं दिन आज महाअष्टमी पर्व मुलुकभर शक्ति स्वरूपा नवदुर्गा भवानी महागौरीको पूजा आराधना गरी मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिन पूजा कोठा, दशैं घर अथवा मण्डपमा वैदिक विधिपूर्वक नवदुर्गा भवानीको आह्वान गरी घटस्थापना गरिएको स्थानमा आज भक्तिपूर्वक विशेष पूजाआजा गरिन्छ। घर घरमा राखिएका वा कल कारखानामा रहेको हतियारलाई धोई पखाली महादेवी दुर्गाको हतियारको रूपमा स्थापना गरी पूजा गर्ने गरिन्छ। आज मध्यरातमा बलिसहित कालरात्रिको पूजा गर्ने चलन छ। मध्यरातको यस पूजाबाट प्रसन्न भई देवीले शुभ फल र कल्याण दिन्छन् भन्ने विश्वास रहेको छ। महाअष्टमी पर्वको उपलक्ष्यमा आज बिहानदेखि मुलुकभर शक्तिका प्रतीक महाकाली, महालक्ष्मी, महासरस्वती र देवी भगवतीका मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको ठूलो भिड लागेको छ। यसैगरी काठमाडौँको दक्षिणकाली, गुह्येश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, विजयेश्वरी, इन्द्रायणी, नरदेवी लगायतका शक्तिपीठहरूमा बलि चढाउने र पूजा आराधना गर्नेहरूको बिहानदेखि घुइँचो लागेको छ। उपत्यका बाहिर काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, गोर्खाको गोरखकाली तथा मनकामना, नवलपरासीको मौलाकालिका, डोटीको शैलेश्वरी, धरानको दन्तकाली आदि शक्तिपीठहरूमा पनि दर्शनार्थीको घुइँचो लागेको छ।
मुख्य चाडबाड नेपालमा मनाउन नसक्ने अस्ट्रेलियाका नेपालीले बुबा आमालाई दशैं तिहारको अवसर पारी बोलाउने क्रम तीव्र बढेको छ। त्यसैले पनि होला अस्ट्रेलियामा अहिले दैनिक जसो दर्जनौं नेपाली अभिभावकहरू दशैं मान्न अस्ट्रेलियाका विभिन्न एयरपोर्टमा उत्रिएका छन्। सहकर्मी नारायण खड्काले पठाएको यो रिपोर्ट।
अस्ट्रेलियाबाट नेपाल जान नपाएका नेपालीहरूले आफ्ना बाआमालाई दशैं तिहार जस्ता चाडपर्व पारेर अस्ट्रेलिया बोलाउने क्रम बढेको छ। त्यसैले पनि होला अस्ट्रेलियामा अहिले दैनिक जसो दर्जनौं नेपाली अभिभावकहरू दशैं मान्न अस्ट्रेलियाका विभिन्न एयरपोर्टहरूमा उत्रिने गरेका छन्। मुख्य पर्वको समय पारेर बोलाउँदा यहाँबाट भिसा पाउन अलि सहज हुने भएकाले समेत आफ्ना बाआमालाई यही समयमा बोलाइएको यहाँका नेपालीहरू सुनाउँछन्। बाआमासँग 5 वर्षपछि साउथ अस्ट्रेलियाको एडिलेडमा दशैं मनाउन लागेकी पूजा दवाडी।
स्पेसली आमा बुवा चाहिँ एकदमै मिस हुन्थ्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ यसपालि अब आमा बुवालाई पनि यतै बोलाउँ, दसैँ सँगै मनाउँ, आमा बुवाको आशीर्वाद लिउँ भनेर चाहिँ मैले आमा बुवालाई यहाँ दसैँमा बोलाएको। अनि यसमा चाहिँ कस्तो हुँदो रहेछ भने अब अरू बेला चाहिँ कुनै पनि अकेजन त्यस्तो नभइकन आमा बुवालाई बोलाउँदाखेरि र स्पेसल अकेजन भएर बोलाउँदाखेरि चाहिँ यो भिसा प्रोसेसिङ चाहिँ अलिकति छिटो हुँदो रहेछ।
फरक स्थान र फरक परिवेशमा आफ्नै परिवारसँग दशैं मनाउन पाएपछि अभिभावकहरू समेत मक्ख छन्। एकातिर देश पनि घुम्न पाइने, अर्कोतिर आफ्नो परिवारसँग भेटघाट पनि हुने। दोस्रो पटक अस्ट्रेलिया आएकी झापा दमककी सीता निरौला।
छोरी ज्वाइँ मेरो नातिनी उहाँ हुनाले म त्यही कारणले म दसैँ मनाउन आएको। मलाई एकदम खुसी लागिरहेछ। के अरे दसैँ मनाउन आउँदाखेरि जस्तो नेपाल त्यस्तै नै मलाई लाग्यो। आफ्नो सबै के अरे यो दसैँ चाडबाडहरू सबैले मनाएर सबैलाई प्यारो लाग्यो, सबैले मनाउनु भयो, मलाई एकदम खुसी लाग्यो।
पहिलो पटक अस्ट्रेलिया आइपुगेका अभिभावकहरू त यहाँको विकास, सिस्टम र नीति नियमहरू देखेर दङ्ग पर्छन्। त्यति मात्र नभएर विदेशमा आएर पनि नेपालीहरूले आफ्नो चाडपर्व, कला संस्कृतिलाई माया गरेकोमा उनीहरू हर्षित समेत छन्। दशैं तिहारका लागि यहाँ आइपुगेकी हरिमाया दवाडी जे जस्तो भए पनि विदेशमा आफ्नो चाडपर्वलाई यति माया दिएको देखेर खुसी लागेको सुनाउँछिन्।
पहिलोचोटि अस्ट्रेलिया आउँदा त अति रमाइलो लाग्यो। सिङ्गापुरसम्म त हामी पुरै नेपाली नै छौँ जस्तो लाग्यो। त्यहाँबाट यता आउँदा त अलिक फाटाफुट्टो भयो। एयरपोर्टमा झर्दा त म त नेपालमै छु जस्तो लाग्यो। नेपालमा आउने आमा बुवाहरू नि अति धेरै भयो, अनि छोराछोरीहरू एयरपोर्टमा लिन जाने पनि अति धेरै हुँदाखेरि असाध्यै रमाइलो लाग्यो।
अस्ट्रेलियामा रहेका नेपालीहरू पछिल्लो समयमा स्थायी बासिन्दा PR र नागरिकता लिइसकेकाहरूको संख्यामा वृद्धि भएकाले समेत नेपाली अभिभावकहरू आउने क्रम बढेको हो। जे भए पनि नेपालीहरूले अस्ट्रेलियामा समेत आफ्नो परम्परागत चाडपर्वलाई अझ उत्साहका साथ पारिवारिक वातावरणमा मनाइरहेका छन्। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
गणपूरक संख्या अभावमा संसद बन्द भएपछि निर्वाचनसँग सम्बन्धित सहित दर्जनभन्दा बढी महत्वपूर्ण विधेयक अलपत्र परेका छन्। संसदको बैठकमा सोझै दफावार छलफल गरी पारित गर्ने कार्यसूचीमा परेका राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक र राष्ट्रपति उपराष्ट्रपति निर्वाचन सम्बन्धी विधेयक कोरममा अभावकै कारण अलपत्र परेका हुन्। एकै दिन 10वटा विधेयक अघि बढाउने कार्यसूचीमा असोज 9 गते बसेको संसदको दोस्रो बैठक कोरम अभावका कारण स्थगित भएपछि अर्को बैठक दशैंपछि असोज 20 का लागि डाकिएको छ। संसदको अर्थ समितिले दफावार छलफल गरी सहमति जुटाएका अन्तर सरकारी वित्त व्यवस्थापन विधेयक र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी विधेयक संघीयता कार्यान्वयनसँग प्रत्यक्ष सम्बन्धित छ। सम्बन्धित समितिको प्रतिवेदन सहित सदनमा प्रस्तुत ती दुवै विधेयक पारित गर्न संसदको एउटै बैठक पर्याप्त हुन्छ। संसद सचिवालयले असोज 10मा बैठक राखी ती विधेयक पारित गर्ने लक्ष्य लिएको थियो, तर असोज 9कै बैठकमा पटक पटक बस्दा पनि कोरम नपुगेपछि सभामुख ओन्सरी घरतीले असोज 20 सम्म सदन स्थगित गर्नु परेको हो। 591 सदस्यीय संसदमा कुनै पनि प्रस्ताव निर्णयार्थ पेश गर्न कम्तीमा 148 सांसदको उपस्थिति आवश्यक पर्छ, तर कोरमको गणना भने कुनै सदस्यले माग गरेको अवस्थामा मात्रै गर्ने संसदीय परम्परा छ। संसदीय व्यवस्थाको भण्डाफोर गर्ने घोषित नीति भएको प्रतिपक्षी नेपाल मजदुर किसान पार्टीको भूमिका भने सदनमा सधैँ वाच डगको हुन्छ। 56 सदस्यीय मन्त्री परिषदका सदस्यमध्ये आधाभन्दा बढी मात्रै सदनमा गइदिँदा पनि सरकारी विधेयक पारित गर्न कोरमको अभाव हुँदैन।
असोज अन्तिममै उम्मेद्वारको नामावली बुझाउनु पर्ने भएपछि मध्य दशैंमा पनि राजनैतिक दलहरूले फुर्सद पाएका छैनन्। अहिले उनीहरूलाई उम्मेद्वार छान्ने चटारो छ। सबै प्रमुख दलले दशैं अवधिमा पनि पार्टी काम जारी राखेर उम्मेद्वारहरूको नामावली टुङ्ग्याउने तयारी गरेका छन्। कङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका मुख्य दलले तल्लो तहलाई उम्मेद्वार छनौटको मापदण्ड बनाएर दिएका छन्। ती पार्टीका जिल्ला कमिटिले दशैं पर्वकै बीच उम्मेद्वार टुङ्ग्याउन नाम सिफारिस गरिरहेका छन्। सबै दलले उम्मेद्वार छनौटको सुरुवाती जिम्मेवारी पार्टीका क्षेत्रीय समितिलाई दिएका छन्। ती समितिले नेताहरूको नाम जिल्ला र प्रदेश समितिमा पठाइरहेका छन्। दशैंको बिदा लगत्तै केन्द्रीय बैठकबाट नाम टुङ्ग्याउनु पर्ने भएकाले तल्ला समितिलाई भ्याइ नभएछ। कङ्ग्रेसले असोज 10 गते गाउँ समितिबाट सिफारिस भएकाको नाम क्षेत्रीय समितिमा क्षेत्रीय समितिहरूबाट जिल्लामा पठाइरहेको छ। 13 गतेसम्म सो नाम जिल्लामा पठाउन कङ्ग्रेसले निर्देशन गरेको छ। जिल्लाले 17 गतेभित्र नामावली केन्द्रमा पठाउनु पर्नेछ। त्यसपछि बस्ने पार्टी केन्द्रीय समिति बैठकबाट उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने कङ्ग्रेसका मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल एमाले पनि मंगलबार उम्मेद्वार छनौटको मापदण्ड तयार गरेर तल्ला कमिटिलाई नामावली पठाउन निर्देशन दिएको छ। माओवादी केन्द्रले भने तल्लो कमिटीहरूमा अहिले नै उम्मेद्वार छनौट गरिरहेको छ। 16 गते बस्ने पार्टी केन्द्रको बैठकले तल्लो कमिटीबाट सिफारिस नामलाई टुङ्गो लगाउने बताइएको छ। सबै दलका उम्मेद्वार सिफारिस पठाउने मापदण्ड करिब मिल्दोजुल्दो छ। सके सर्वसम्मत, नभए कम्तीमा 3 जनाको नाम पठाउन भनिएको छ। 3 जनाको नाम सिफारिस गर्दा कम्तीमा 1 जना महिला छुटाउन नहुने मापदण्ड पनि कङ्ग्रेस, एमाले र माओवादी केन्द्रले तय गरेका छन्।
समानुपातिक उम्मेद्वारको बन्द सूची बनाउँदा राजनैतिक दलहरूले सम्बन्धित व्यक्तिहरूको मन्जुरीनामा समेत निर्वाचन आयोगमा बुझाउनु पर्ने भएको छ। निर्वाचन सम्बन्धी नयाँ कानूनमा यस्तो अवस्था व्यवस्था गरिएको हो। दुवै पटकका संविधान सभा निर्वाचनमा एउटै व्यक्तिको नाम दुईवटा दलको बन्द सूचीमा राखेर बुझाइएको पाइएको पछि त्यस्तो प्रवृत्ति रोक्न आयोगले यस पटक कानूनमै यस्तो व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार उम्मेद्वार हुनेको मन्जुरीनामा समेत बन्द सूचीसँगै बुझाउनु पर्नेछ। एउटै व्यक्तिको नाम एकभन्दा बढी दलको बन्द सूचीमा समावेश भए आयोगले त्यस्तो व्यक्तिको नाम सबै दलको सूचीबाट हटाउने कानूनी व्यवस्था गरेको छ। आयोगका प्रवक्ता सहसचिव नवराज ढकालका अनुसार समानुपातिक तर्फको बन्द सूची तयार पार्दा राजनैतिक दलहरूले धेरै विषयमा विचार पुर्याउनु पर्नेछ। उम्मेद्वार हुनेले पनि सतर्कता अपनाउनु पर्ने हुन्छ। समानुपातिक तर्फको बन्द सूची बुझाउन आयोगले असोज 29 गतेको समय तोकेको छ। बन्द सूचीमा नाम समावेश भएका व्यक्तिले प्रत्यक्षतर्फ उम्मेद्वार हुन पाउने छैनन्। राजनैतिक दलले बन्द सूची तयार पार्दा समानुपातिक निर्वाचन प्रणालीतर्फबाट निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 10% सदस्यका लागि उम्मेदवारी दिनुपर्ने हुन्छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सीट छन्। प्रदेशसभामा पनि 60 प्रत्यक्ष र 40% समानुपातिक तर्फबाट सदस्य निर्वाचित हुनेछन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै दिन सँगसँगै हुन लागेकाले दुवै निर्वाचनको बन्द सूची बुझाउने र उम्मेदवारी दर्ताको दिन पनि आयोगले एकै दिन तोकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आन्दोलित नेपाल चिकित्सक सङ्घको माग सम्बोधनका लागि भन्दै स्वास्थ्य मन्त्रालयले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन परिमार्जन गर्ने निर्णय गरेको छ। चिकित्सक सङ्घका प्रतिनिधिसँग सिंहदरबारमा भएको वार्तापछि स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले सङ्घको माग र मन्त्री परिषदको निर्देशनलाई आत्मसात गरी सो ऐन परिमार्जन गर्ने निर्णय भएको उल्लेख गर्नुभयो। पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सङ्घको माग र मन्त्री परिषदको निर्देशनको सारलाई आत्मसात गरी स्वास्थ्य मन्त्रालयले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 र सो सम्बन्धी नियमावली 2069लाई यथाशक्य चाँडो परिष्कृत गर्ने निर्णय गरेको छ। ऐन र नियमावली परिमार्जन गर्न मन्त्रालयले गठन गरेको समितिले सो ऐनको संशोधन मस्यौदालाई यथाशक्य छिटो मन्त्री परिषदमा मस्यौदा विधेयक लैजाने मन्त्री पोखरेलले प्रतिबद्धता जनाउनुभयो।
प्राध्यापक डाक्टर गोविन्द केसीले 12औं आमरण अनसन असोज 19 गतेसम्मका लागि स्थगन गर्नुभएको छ। असोज 9 गते संसदमा माफिया मुखी चिकित्सा शिक्षा विधेयक पारित गर्ने अन्तिम प्रयास हुन लागेको भन्दै उहाँले चिकित्सा शिक्षा ऐनलाई सही रूपमा पारित गर्नुपर्ने लगायत 5 बुँदे माग सहित सत्याग्रह थाल्नु भएको थियो। अनसन सुरु गरेको केही घण्टामा चिकित्सा शिक्षा ऐन पारित नगरी संसद स्थगित हुनुका साथै सबैको दशैं उल्लासमय रहोस् भनी सत्याग्रह स्थगन गरेको डाक्टर केसीले बताउनुभयो। डाक्टर केसीले माथिमा प्रतिवेदन तथा आफूहरूले दिएको सुझाव समेटेर विधेयक पारित गराउनुका साथै अन्य माग पूरा गराउन असोज 19 गतेदेखि फेरि सत्याग्रह सुरु गर्ने जानकारी दिनुभएको छ।
एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षमा अनुमान गरिए भन्दा कम दरले अर्थतन्त्रको विस्तार हुने प्रक्षेपण गरेको छ। बैंकका अनुसार यो वर्ष आर्थिक वृद्धि दर 4.7% मात्रै रहने जनाएको छ। एडीबीले यसअघि आफैले गरेको प्रक्षेपणलाई हटाएको हो। सुरुमा 5.4% दरले नेपाली अर्थतन्त्र बढ्ने एडीबीको प्रक्षेपण थियो। अर्को ठूलो दातृ निकाय विश्व ब्याङ्कले वृद्धि दरको प्रक्षेपण घटाए लगत्तै एडीबीको पनि यो अध्ययन सार्वजनिक भएको हो। विश्व ब्याङ्कले 4.6% हुने प्रक्षेपण गरेको थियो। एडीबी र विश्व ब्याङ्क दुवैको प्रक्षेपण सरकारी अनुमानभन्दा करिब 2%ले कम हो। चालु आर्थिक वर्षको बजेटमा यो वर्ष 6.5% वृद्धि हुने प्रक्षेपण गरिएको छ। गत आर्थिक वर्ष 6.9% वृद्धि भएकाले हौसिएको सरकारको लक्ष्य पुनः सजिलो नहुने विज्ञहरूले त्यति बेलै औँल्याएका थिए। गत वर्षको वृद्धि एकदमै न्यून आधारमा भएको थियो। अघिल्लो आर्थिक वर्षको वृद्धि दर 0.01% मात्रै भएको थियो। न्यून आधारमा भएको सो वृद्धिलाई विश्व ब्याङ्कले वास्तविक रूपमा 3.8% भनेर केही अघिको प्रतिवेदनमा देखाएको थियो। यो वर्ष न्यून वृद्धि हुनुमा तराईमा आएको भीषण बाढी मुख्य कारण देखिएको छ। एडीबी र विश्व ब्याङ्क दुवैले बाढीलाई न्यून वृद्धिको मुख्य कारक बताएका छन्।
पाल्पामा वडा सचिवको लापरवाहीले रम्भा 4 हुमिनमा सामाजिक सुरक्षा भत्ता वितरण हुन सकेको छैन। कार्यालय बन्द हुने दिन मंगलबार ज्येष्ठ नागरिक र एकल महिला कार्यालयमा पुगे पनि रित्तो हात फर्कन बाध्य भए। सचिव कार्यालयमा नबस्ने र चेक गोजीमा बोकेर हिँडेपछि भत्ता नपाएका हुन्। चाडपर्वका बेला भत्ता नपाउँदा मनमा खिन्नता छाएको गुनासो गरे। हुमेनकी एकल महिला लालकुमारी श्रेष्ठले विगतका दशैंमा वर्षमा अगाडि नै सामाजिक सुरक्षा भत्ता पाए पनि यस वर्ष नपाएको बताउनुभयो। सचिव प्रेम नेपाली गाउँपालिकाले काटेको चेक गोजीमा राखेर सम्पर्कविहीन भएका हुन्। उनी सम्पर्कमा नआएपछि वडा अध्यक्ष भोज बहादुर विक अन्यलमा परेको बताउनुहुन्छ।
रौतहटको पोराहा नगरपालिका एक जिङ्गडा बेल बिछुवा स्थित एक घरको सेफ्टी ट्याङ्कीमा निसासिएर हिजो घर धनीका छोरासहित 3 जनाको मृत्यु भएको छ। देवावा गुनाई एक करुनिया लक्ष्मीनियाका 35 वर्षीय मजदुर नगेश्वर माझी, पोराहा एक जिङडौवा बेल बिछुवाका 35 वर्षीय विजय बैठा र घरधनीका 26 वर्षीय छोरा अजय बैठाको मृत्यु भएको हो। ट्याङ्कीको ढलान खोल्न सुरुमा माझी भित्र पसेका थिए। उनी भित्रै ढलेपछि उद्धार गर्न गएका अर्का मजदुर बैठा पनि बाहिर निस्किन सकेनन्। उनीहरूलाई बचाउन घरधनीका छोरा होहल्ला गर्दै भित्र छिरेका थिए। स्थानीय उमेश रजकले भने एक अर्कालाई उद्धार गर्न छिरेका तिनैजना भित्र बेहोस भएर लडे। नजिकै खटिएका प्रहरी समेत उनीहरूलाई उद्धार गर्न भित्र पसेका थिए। सास फेर्न समस्या भएपछि उनीहरू रित्ता हात फर्किएका थिए। त्यसपछि एक्जाभेटरले तिनैजनालाई जीवितै उद्धार गरिए पनि गौर अस्पताल पुर्याउँदै गर्दा उनीहरूको मृत्यु भएको थियो।
चाडपर्वको अवसरमा बिदा र पर्यटकीय मौसम भएकाले विभिन्न स्थानमा घुम्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्या वृद्धि भएको छ। विभिन्न पर्यटकीय स्थलका होटलमा समेत पर्यटकको चाप रहेको बताइएको छ। मुख्य पर्यटकीय गन्तव्य काठमाडौँ, पोखरा, चितवन लगायतका स्थानका होटलहरू 75% बुकिङ भएको होटल एसोसिएसन अफ नेपाल हानले जनाएको छ। अघिल्लो वर्ष यो दर 50% मात्र थियो। यस्तै ट्रेकिङ एसोसिएसन अफ नेपाल टानका अनुसार पदयात्री पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा यो वर्ष 30 देखि 40% बढेको छ। पर्यटन विभागका अनुसार मनास्लु, अमादलम, धौलागिरी लगायतका हिमाल तथा शिखर आरोहण गर्ने विदेशी पर्यटक आइरहेका छन्। विभागका महानिर्देशक दिनेश भट्टराईका अनुसार अहिले 80 भन्दा बढी आरोहण दल विभिन्न हिमाल तथा शिखर चढ्न पुगेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। घटस्थापनादेखि फुलपातीसम्ममा उपत्यकामा मात्रै 44 करोड 32 लाख रुपियाँ बराबरको खसी बोका च्याङ्रा बिक्री भएका छन्। चौपाया खरिद बिक्री व्यवसायी सङ्घका अनुसार एक साताको अवधिमा करिब 35,000 खसी बोका च्याङ्रा बिक्री भएको छ। औसत मूल्य 12,000 रुपियाँका दरले 42 करोड रुपियाँको बिक्री भएको जनाइएको छ। यस्तै नेपाल खाद्य संस्थानले खसी बोका र च्याङ्रा गरी 1927वटा बिक्री गरेको छ। संस्थानका प्रवक्ता शङ्कर सापकोटाका अनुसार ती खसी बोका र च्याङ्रा करिब 2 करोड 32 लाख रुपियाँमा बिक्री भएका थिए। संस्थानले प्रति किलो च्याङ्रा 675 र खसी 455 रुपियाँमा बिक्री गरेको थियो।
पर्यटन मन्त्रालय मातहतका नेपाल वायु सेवा निगम पर्यटन बोर्डले चालु आर्थिक वर्षको बजेट ढिलै भए पनि ल्याएका छन् भने नागरिक उड्डयन प्राधिकरणको बजेट भने अझै पारित हुन सकेको छैन। गत सोमबार नेपाल पर्यटन बोर्डको सञ्चालक समितिको आर्थिक वर्ष 74-75 का लागि 137 करोड बराबरको बजेट तथा कार्यक्रम पारित गरेको छ। यसअघि नेपाल वायु सेवा निगमले 15 अर्ब हाराहारी आयव्ययको बजेट कार्यक्रम ल्याइसकेको छ। पर्यटन सचिव अध्यक्ष रहने बोर्डको सञ्चालक समितिको बैठकले बजेट पारित गरेको हो। बोर्डका सीईओ दीपकराज जोशीका अनुसार यस वर्ष पर्यटन सेवा शुल्कबाट 80 करोड रुपैयाँ आय हुने अनुमान गरिएको छ। यो बोर्डको मुख्य आमदानी भनेको मध्येको एक हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने विदेशीबाट यो रकम संकलन हुने गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको राजधानी काबुलमा अतिवादी विद्रोही विरुद्ध अमेरिकी फौजले गरेका हवाई आक्रमणमा सयौं सर्वसाधारण प्रभावित बनेका छन्। घटनामा भएको हताहतीबारे यकिन विवरण नआएको बीबीसीले उल्लेख गरेको छ। आक्रमण अफगानी सरकार पक्षबाट गरिएको भए पनि एउटा मिसाइलमा आएको खराबीका कारण बढी सर्वसाधारण प्रभावित भएको अमेरिकाले उल्लेख गरेको छ। यसअघि हवाई अड्डामा विद्रोहीले गरेको आक्रमण विरुद्ध अमेरिकाले पुनः आक्रमण गरेको थियो। सो आक्रमणको जिम्मेवारी तालिबान र इस्लामिक स्टेट दुवैले लिएका छन्। अमेरिकी रक्षा मन्त्री जेम्स माटिसको अफगानिस्तान भ्रमणको केही समयपछि नै सो आक्रमण भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपालले साफ अन्डर 18 फुटबल च्याम्पियनसिपको उपाधि रक्षा गरेको छ। समूह चरणको अन्तिम खेलमा चिर प्रतिद्वन्दी भारतलाई 2-0ले पराजित गर्दै नेपालले उपाधि रक्षा गरेको हो। भुटानको थिम्पू स्थित चाङलिमिथाङ रंगशालामा भएको खेलमा नेपालका दिनेश हेन्जन नायक बने। खेलको पहिलो मिनेटमा पहिलो गोल गर्दै नेपाललाई सुखद सुरुवात दिलाएका उनले 35औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै टोलीलाई पहिलो हाफमै 2-0 को अग्रता दिलाएका थिए। दोस्रो हाफमा दुवैतर्फबाट गोल हुन नसकेपछि नेपाल महत्वपूर्ण 3 अङ्क जोड्दै तालिकाको शीर्ष टोलीको रूपमा उपाधि विजेता बन्यो। बंगलादेश र नेपालको समान 9 अङ्क भए पनि हेड टु हेडका आधारमा नेपाल विजेता बनेको हो। समूह चरणको खेलमा नेपालले बंगलादेशलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। समूह चरणको पहिलो खेलमा भुटानसँग अप्रत्याशित रूपमा 1-0ले पराजित भएको नेपालले मालदिप्स र बंगलादेशलाई पराजित गर्दै प्रतियोगितामा उत्कृष्ट पुनरागमन गरेको थियो। गत वर्ष काठमाडौँमा भएको साफ अन्डर 19 फुटबल प्रतियोगितामा भारतलाई टाइब्रेकरमा हराउँदै नेपालले पहिलो संस्करणको उपाधि उचालेको थियो। एएफसीले अन्डर 19 को प्रतियोगितालाई परिमार्जन गर्दै यस वर्षबाट साफ अन्डर 18 को प्रतियोगिता सुरु गरेको हो। प्रतियोगितामा 5 टोली सहभागी थिए।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज सामान्य बदली रही केही स्थानमा सामान्य वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बिरगी 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त भरे साँझ 5:54 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।